सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। मेरो नाम तपाईँहरूलाई थाहा छ, च्यानलको मेरो नाम थाहा छैन भने गएर च्यानलमा देख्नुहुन्छ अनि सब्सक्राइब गरिदिनु होला त्यहीँ है। सो म यहाँ बस्छु एकछिन, थकाइ लागेको छ। आज चाहिँ मैले दिउँसो भ्लग बनाउन पाइनँ किनभने मेरो एकदम इम्पोर्टेन्ट काम थियो। सो अब चाहिँ म भ्लग बनाउन लागेको है। मेरो च्यानलमा चाहिँ फाइनल्ली 100 सब्सक्राइबर चाहिँ कम्प्लिट भएछ, मलाई एकदम खुसी लाग्यो। यो सबै तपाईँहरूको माया र सपोर्टकै कारणले हो। यहाँ एकदम जाडो छ, तपाईँहरूलाई माथि केबल कार पनि चलेको छ, तपाईँहरूलाई देखाइदिन सक्छु म। त्यहाँ घुमेको चाहिँ देखिन्न, बट साउन्ड आएको होला है। सो आज चाहिँ हामी है 100 सब्सक्राइबरको सेलिब्रेसनमा चाहिँ तपाईँहरूलाई म देखाइदिन्छु। हामी अब गर्न लागेका छौँ अफरोडिङ। तपाईँहरूलाई अफरोडिङ भन्ने बित्तिकै भ्लगमा नेसेसरी छ अफरोडिङ। मेरो भाइ यहाँ छ। भाइ, मेरो 100 सब्सक्राइबरको लागि केही भन्दैन त ल।
100 सब्सक्राइबर परवीनले मेहनत गरेर पुऱ्याएको हो र यसरी नै सपोर्ट गरिराख्नु होला। र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
सो गाइज भाइले भनेर पनि, सो गाइज भाइले पनि भनिसक्यो, अब सपोर्ट गरिदिनु होला है। यहाँ एकदम राम्रो खेती भइरहेको छ, तोरी खेती। यसरी हामीले यसरी फुल उक्काउँछौँ र तपाईँहरूलाई देखाउन सक्नुहुन्छ है। यस्तो राम्रो छ यो। यदि तपाईँहरूले यो गर्लफ्रेन्डलाई पनि दिन सक्नुहुन्छ भ्यालेन्टाइनको दिन, यदि तपाईँहरूले दिनुहुन्छ भने मलाई सम्पर्क गर्नु होला है। सो यहाँ चाहिँ जम्मै ठाउँमा तोरी खेती भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, जताततै तोरी खेती भइरहेको छ।
गाइस, अब म गर्नेवाला छु।
सो अब भाइले गर्ने र अफरोडिङ रोकै भाइ। सो गाइज हामी यहाँ आउँदा आउँदा एकदम फटा बिरालो भागिसक्यो। यो फटा बिरालोले मुसा लिएर भागेको छ। सो यसलाई म लहर्छु है त, हेर्नु होला है त तपाईँ, त्यो त्यहाँ बसिरहेको छ। सो गाइज त्यो मुसा मेरो भाइले खान्छु भनेर म यहाँ बिरालोलाई पक्र्न गइरहेको छु, तर मैले पक्र्न सकिनँ। यो फटा बिरालो उता भाग्यो है। भाइ अब तैँले मुसा खान नपाउने भइस्, हेर्छस्। सो गाइज यो बिरालो 15 मिनट पछि मुसा खाएर यहाँ आइसक्यो, तपाईँहरूलाई देख्न सक्नुहुन्छ। अब यो ढुक्क पारामा बसिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। सो गाइज भाइले अब अफरोडिङ गर्न लागेको छ। सो आइज भाइ, ल नलटिकन आइज, लोटी छ भने त मेरो लागि कन्टेन्ट भइहाल्छ। सो भाइ आयो है, नलोटोस् ल, खुट्टा टेकेर आयो। सो अब मेरो पालो अफरोडिङ गर्ने।
सो गाइस, अहिले चाहिँ परवीन गर्नेवाला छ अफरोडिङ। Yes bro.
So guys अब म गर्छु अफरोडिङ, तपाईँहरूलाई म देखाइदिन्छु। धन्न यसरी म लडेँ भएको तपाईँहरूले देख्न सक्नुहुन्छ। भाइभन्दा म एकदम ट्यालेन्ट छु।
फाइनली आइसकेको छ।
सो साइकल एकदम खतरनाक छ यो साइकल। तपाईँहरूले नेपालभरि यो साइकल कहीँ पाउन सक्नुहुन्न। यदि यस्तो साइकल चाहिएको छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले यस्तो खतरनाक साइकलमा उसको फिचर के छ यस्तो दाबोमा भन्नु होला, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पम्प नहाले पनि चल्छ यो साइकल, रोक न रोक। सो गाइस देख्न सक्नुहुन्छ यहाँ पम्प भन्ने कुरा कति छैन। राख्न यार ए भैया यार। सो गाइस यसको खुट्टामा लगायो, तपाईँलाई खुट्टामा लगाउँदा कस्तो अनुभव भइरहेको छ? मेरो 100 सब्सक्राइबरहरू जान्न चाहन्छ, भनिदिनु होला।
प्लिज प्लिज, हे परवीन नखिच्न।
सो गाइज भाइले मलाई यो क्यामेरा नखिच भनेको छ, म खिच्छु। तपाईँहरूलाई ब्याकग्राउन्डमा भाइ देखिरहेको छ। सो यो खतरनाक साइकलको म तपाईँहरूलाई फिचर बताइदिन्छु। यहाँ देख्न सक्नुहुन्छ यो खतरनाक साइकल अब पम्प नभए पनि चल्छ, यस्तो छ, हेर्न सक्नुहुन्छ। अगाडिको ब्रेक नभए पनि अफरोडिङ गर्न हात अफरोडिङ गर्न काम लाउँछ, पछाडिको ब्रेक पनि लाग्दैन।
परवीन is no.
तपाईँहरूलाई पछाडिको टायर पनि देखाइदिन्छु म। यहाँ चाहिँ खतरनाक अफरोडिङ छ है। सो तपाईँहरूले देख्न सक्नुहुन्छ।
जाम अब खेलौँ खेलौँ न अब।
ल हेर्नु है त, पछाडिको टायर अनि पम्प छैन। सो अब फेरि हामी अर्को ठाउँमा अफरोडिङ गर्छौँ, योभन्दा खतरनाक ठाउँमा अफरोडिङ गर्छौँ। Because तपाईँहरूकै माया र सपोर्टको कारणले मेरो च्यानलमा 100 सब्सक्राइबर पुगिसक्यो। साइकल पल्टाइदियो, मैले यो क्लिप खिच्न पाएन because मैले भिडियो अफ गरेको थिएँ है।
होइन होइन, मैले माथि लाँदा पल्टेको
भाइ माथि लाँदा पल्टेको, तल भाइ माथि भए पनि ऊ फेरि पल्टियो गाइस, फेरि पल्टियो। ए, यो यसो यति पनि तागत छैन कि यसले साइकल धानोस्। देख्न सक्नुहुन्छ तपाईँले।
हेर्नु त। परवीन।
सो गाइज मैले अब अफरोडिङ गर्न लागेको, भाइले खिचिदिन्छ, तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनु होला है। हामीले पनि यस्तो खतरा खतरा ठाउँमा लान्छौँ, बट हामीले कुनै सपोर्ट छैन, अरूलाई सपोर्ट छ। सो हामीलाई पनि सपोर्ट गरिदिनु होला है। हामीले पनि मेहनत गरेर भिडियो बनाएका हुन्छौँ। Many many congratulation to me for 100 subscriber है। आफूलाई त कङ्ग्रेचुलेसन भन्ने पनि कोही छैन नि है भाइ बाहेक। सो भाइको च्यानलको नाम चाहिँ सुशान्त, it's me Sushant vlog रे है।
कङ्ग्रेचुलेसन्स।
उहाँलाई पनि सपोर्ट गरिदिनु होला, एकअर्का दुइटैलाई सपोर्ट गर्नुपर्छ है। सो हाम्रो साइकल यहाँ छ है, यहाँ पनि तोरी खेती हुँदैछ, बट फुलेको छैन, यहाँ फुलहरू फुल्दैछ है। यहाँ केबल कारको खम्बा तपाईँहरूलाई बार बार देखिरहन्छ, भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ।
र गाइज, अब हामी खतरनाक अफरोडिङ गर्छौँ।
सो गाइज अब हामीले खतरनाक अफरोडिङ गर्छौँ, हेर्नु होला है।
र गाइज, अब फेरि पनि परवीनले गर्न लागेको छ अफरोडिङ र बाटो हेर्न सक्नुहुनेछ, यस्तो छ, गाह्रो जस्तै छ।
र गाइज स्टार्ट।
सो स्टार्ट भएन।
यस।
सो गाइस, यस्तो टोपीमा लाउँदिनँ because helmet लाउनु पर्ने हो, तपाईँहरूले के भन्नु होला। सो म यहाँ अफरोडिङ गर्छु, लोट्न पनि सक्छु, लोट्ने चान्स धेरै छ, बट म लोट्नै।
र प्रवीणले सेफली ल्याएको छ गाइज र लोट्यो।
म लोटेँ गाइस, धन्न ढाड गर्न गाइस, एकदम खतरनाक तरिकामा म लोटेँ।
र गाइज
यस्तो तपाईँहरूले राइड सेफ है। सो एकदम खतरनाक तरिकामा लोटेँ, साइकल भाइले उठाइसकेछ। सो अगाडि चाहिँ म राइड सेफ है, हेलमेट युज गर्नुपर्छ। मैले गरिनँ, धन्न मलाई त्यति चोट चाहिँ केही लागेन। सो सपोर्ट गरिदिनु होला यस्तो नै है। लोटेँ म। यो पालो भाइको अफरोडिङ गरिदिएको ल गर भाइ।
मैले त डर लाग्यो।
सो गाइस भाइलाई डर लाग्यो, झार झार केही हुन्न यार। त्यो त भ्लगर होइन, सहिले पो क्यामेरा हातमा नभएर केही भन, नत्र यस्तो गर्न त भन नि। सो भाइले झार्यो है, डराइ डराइ भए पनि लोटेन, नाइस ट्राई है। सो तपाईँहरूलाई झार्दा कस्तो लाग्यो भनिदिनु होला।
र गाइज सेफली ल्याएको छु मैले, तर अलि खुट्टा टेकेँ होइन, त्यसैले।
सरी है। सो गाइस सब्सक्राइब गरिदिनु होला च्यानलमा, अझसम्म पनि सब्सक्राइब गरिदिनु भएको छैन भने, र सेयर गरिदिनु होला भिडियोलाई आफ्नो साथीहरूसँग है।
र गाइज
सो अब कहाँ गर्ने अफरोडिङ, कता गर्ने थाहै छैन हामीलाई। सो हामी अब ट्र्याक खोज्न जान्छौँ। सो वहीँ गएर भेटौँ है त। सो गाइस अब फाइनली हामीले व्हिली प्र्याक्टिस गर्न लागेको छौँ। तपाईँहरूलाई अब हेर्नु है, म बोल्न सक्दिनँ अब, किनभने व्हिली गर्ने बेलामा बोल्न सक्दिनँ। मेरो भाइ यहाँ छ, भाइले पनि व्हिली सिक्ने रे। सो सेफ व्हिली सिकाउँ है। सो गाइस फाइनली हामीले व्हिली सिकिसक्यौँ। अब हामीलाई व्हिली हान्न आउँछ, बट त्यति पर्फेक्टली त छैन, अरू जस्तो हान्न त सक्दैनौँ, त्यही पनि है प्र्याक्टिस गरिरहेका छौँ हामीले। सो तपाईँहरूलाई अहिले एउटा यो भिडियोमा सरप्राइज पनि छ, त्यो म अहिले भन्दिनँ because surprise भनेको अहिले पनि होइन। क्यामेराको एङ्गल मिलाऊ है। सो गाइस फाइनली क्यामेरा ब्लर हुनबाट बाँच्यो है, क्यामेराको एङ्गल मिलाऊ। सो अब हामीले भ्लग बनाउँदैछौँ, भ्लग त अघि नैबाट बनाएका हौँ। सो अब हामी जानु लागेको 360 डाँडा, त्यहाँ फोटोसुटहरू पनि भइरहेको छ, आन्टीहरूको फोटोसुट भइरहेको छ, कसको कुरा काट्दै फोटोसुट गरिरहेका होलान् है। सो अब हामी त्यहाँभन्दा हल्का यता आएपछि त्यो आन्टीहरूको फोटोसुट पनि म तपाईँहरूलाई देखाइदिन्छु र त्यहीँबाट भ्लग स्टार्ट गरौँ होला। सो भ्लग नछुटाइकन स्किप नगरिकन हेर्नु होला, एकदम इन्ट्रेस्टिङ बनाउने ट्राईमा छु। यदि मेरो भ्लगमा केही कमजोर छ भने चाहिँ तपाईँहरूले कमेन्ट डाउन गरिदिनु होला है, म कमेन्ट गर्छु, के अरे म कमेन्ट हेरिरहेको हुन्छ धेरै जस्तो है। सो मलाई चाहिएको छ हजुरहरूको कमेन्ट र हजुरहरूको सपोर्ट। छ। मेरो भिडियोमा के चाहिँ कमजोर छ त नि, त्यो चाहिँ तपाईँहरूले भनिदिनु भने चाहिँ म चाहिँ त्यो इम्प्रुभ गर्न सक्छु है। सो जाँदा जाँदा यहाँ मलाई एउटा बोर्ड भेटेँ, जो कि मैले अझसम्म याद गरेको थिइनँ। बोर्डको हालत चाहिँ यस्तो खिया लाग्छ जम्मै है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ लेखेको छ कि वे टु लेक साइड रे 4 kilometer, sponsor by Hotel Glacier Pokhara. यहाँ लेखेको छ तपाईँहरूलाई jeep ride, hiking, pony ride, paragliding, cycling, homestay, motor bike, bird watching सबै छ यहाँ, तपाईँहरूले देख्न सक्नुभयो होला। सो अब हामीले भ्लग गर्न लागेको, आन्टीहरू गइसकेछन्, तपाईँहरूलाई थाहा थियो होला, त्यो आन्टीहरू क्यामेरा देखेपछि भाग्छन् भन्ने कुरा। सो फोटो खिच्छन्, नक्कल पार्छन्, तर तिनीहरू भाग्छन्। पछाडि एउटा आन्टीले स्कुटर सिक्दै हुनुहुँदैछ क्या है, तपाईँहरूले देख्न सक्नुहुन्छ। घुमाउने बेला अघि धन्न लडेमा भएको थियो। सो है अब जाउँ है त।
र गाइज आइसकेको छ हामीले डाँडा।
सो म चाहिँ 360 डाँडामा गएर भेटिन्छु, हेर्नु होला है त।
र गाइज देख्न सक्नुहुँदैछ यता धेरै मानिसहरू छ।
सो गाइस तपाईँहरूले भिडियो देख्न सक्नुभयो होला, हामी फाइनल्ली 360 डाँडा आइसक्यौँ। तपाईँहरूलाई यो डाँडा बारम्बार देखिएको छ होला because मेरो उनै यहीँ थिम छ। सो भाइले क्यार्दै जस्तो नि भाइ।
भ्लग बनाउँदै हो।
सो गाइस भाइले पनि भ्लग बनाउँदैछ। यहाँ मलाई एकदम अचम्मको कुरा के लाग्यो भने यत्रो घना घना जङ्गलको बिचमा एउटा घर छ है तल, मलाई थाहा भएन।
त्यो घर कसको हो, बट डर नलाग्ने है।
फाइनल गाइस, म हरियाणामा आइसकेको छु 360 गरेर।
सो मलाई पनि डर लाग्दैन, यदि मलाई डर लाग्छ भन्ने थाहा छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ।
यहाँ हाम्रो भ्लगर दाई परवीन दाई यहाँ मिलिसक्नु भएको छ।
यहाँ एकदम फटाहा कुकुर आइसक्यो गाइज। सो गाइज, यहाँ एकदम फटाहा कुकुर आइसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ।
फेरि मिलिसक्नु भएको छ, तर किन हो रिसाएर भागी।
न सो गाइज, हामी घर आउँदा आउँदा बिच बाटोमा आइसक्यौँ है। सो त्यहाँ कसको फटाहा कुकुर फेरि भेटियो। यो कुकुरहरू चाहिँ फटा हुन्छन् है, सबै फटा कुकुरहरू हुन्छन्। सो त्यो कुकुर चाहिँ टोक्ने रहेछ है, त्यो फटा होइन, त्यो डेन्जर कुकुर छ, हामीलाई टोक्न पनि सक्छ है। बाँधेर ल्याएको छन्, तपाईँहरूलाई म देखाइदिन्छु अहिले। सो जिप आयो है, जिप आयो, तपाईँहरूले देख्न सक्नुहुन्छ। भाइले भ्लग गर्दैछ। त्यो फटा कुकुर होइन, मैले सरी फर कुकुर है, I am very sorry है। कुकुर फटा कुकुर त्यहाँ भेटिसकियो, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो नभए त त्यसले एकदम टोक्ने बारेमा आइरहेको छ। सो मलाई डर लागिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, मलाई एकदम डर लाग्छ।
यो कुकुर डराउँछ हौ कुकुर।
सो गाइस, फाइनली मलाई कुकुरले केही गरेन, म त्यसै डराएको, म डराएको होइन, म डराएको नाटक गरेको, म डराएको होइन है गाइस।
यहाँ बढी बढी
म यहाँ so guys, I found Oreo, तपाईँहरूलाई म देखाइदिन्छु। ओरियो त्यहीँ थियो, कता गयो? सो गाइज, ओरियो भाग्यो है, तपाईँहरूले देख्न सक्नुहुन्छ। ओरियोले टट्टी गर्न लाग्छ होला, हो गरिदियो गाइज, ओरियोले टट्टी गरिदियो। तपाईँहरूले देख्न सक्नुहुन्छ, ओरियो गयो भर्खर। भाइले ओरियोलाई देखेन है, सरी फर भाइ। भाइ एकदम दुखी छ, नर्भस भयो। यताबाट स्कुटर आइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ ओरी गयो। सौरभ जोशीको कुकुर होइन त्यो, त्यसको नाम पनि ओरियो हो, बट त्यो सौरभ जोशीको कुकुर होइन। त्यसको नाम अब के राख्नुपर्छ भन्दाखेरि हर्लिक्स राख्नुपर्छ, because त्यो हर्लिक्स खाएर नै ठुलो भएको। सो गाइस, यहाँ हामीले अफरोडिङ गर्ने प्लानिङमा थियो। सो अबको नेक्स्ट भ्लगमा चाहिँ यहाँ हामीले अफरोडिङ गर्छौँ होला है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अफरोडिङ एकदम खतरनाक हुनेछ। यहाँ चाहिँ पुरै सेफ्टी लाएर चाहिँ गर्नुपर्ने हुन्छ है। सो गाइस, हामीले यत्रो मेहनत गरेर भिडियो बनाएका छौँ। सो अझसम्म पनि च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस् र आजको भ्लग कस्तो लाग्यो प्लिज कमेन्ट डाउन है है। सो आजको भ्लग म यहीँ बन्द गर्छु, मेरो घर पनि आउनु लाग्यो। सो अब चाहिँ छिटै मिलाउला नेक्स्ट भ्लगमा है। सो अब म नेक्स्ट भ्लगमा भेट्छु। कस्तो लाग्यो भनिदिनु होला, भिडियोलाई सक्दो सेयर गरिदिनु होला है। सो कुकुर भुकिरहेको छ उता, तपाईँहरूलाई आइरहेको छ होला। कुकुरको थोपडा तपाईँहरूलाई म देखाइदिन्छु जुम गरेर। त्यो एकदम फटा कुकुर हो, यो गाउँको सबभन्दा फटा कुकुर नै त्यही हो। त्यहाँ बसेर भुकिरहेको छ। अर्को साथी पनि आएको त्यसको, ती दुइटा मिलेर मेरो भ्लगलाई विनाश गर्ने प्लानमा छन् होला है। तपाईँहरू देख्न सक्नुहुन्छ। फटा कुकुरहरूले मलाई एट्याक नगरून् है। हुन त म डराउन डरा जस्तो गर्छु होइन, हेर्नु होला तपाईँले।
यता आइज।
सो गाइस, अघि बाटोमा भेटिएको कुकुर फेरि भेटियो गाइस, भेटियो भेटियो, त्यो कुकुर फेरि भेटियो। एकदम रिसाएको छ त्यो मसँग। म यहाँ गेट लगाइदिन्छु है। एकदम रिसाएको कुकुर छ यो सन्का है। सो गाइस, यो कुकुरले मलाई टोक्न सक्छ। सो म अब यो भ्लगलाई यहीँ एन्ड गर्छु। सो I hope तपाईँहरूलाई मेरो भ्लग मन पऱ्यो होला। मन नपरे पनि भिडियोलाई लाइक गरिदिनु, के मन परेन त्यो चाहिँ कमेन्ट डाउन है, मलाई कमेन्ट गर्नु होला। सो जल्दी मिलते हैं नेक्स्ट भ्लगमा, मिलाउँला छिटोभन्दा छिटो। So bye.